नमस्ते अनि स्वागत छ पिवाल सोमा। म तपाईँहरूको होस्ट पासिङ योन्जन लामा। ढिलै भए पनि ह्याप्पी तिहार। तिहारको हामी अन्त्यतिर पनि छौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले तिहारलाई एकदम रमाइलो तरिकाले मनाउनु भयो भन्ने एकदम आश छ मलाई। आजको गेस्टको कुराकानी गरौँ। जब हामी ब्युटी प्याजेन्टको कुराकानी गर्छौँ, एउटा प्याजेन्टको नाम अगाडि आउँछ, that's miss Nepal. र मिस नेपालसँग अलिकति तितो अनुभव भइसकेको छ यो टेलिभिजनको। केही महिना अगाडि हामीले समृद्धि राईसँग कुराकानी गरेका थियौँ पिवाल सोमा र मिस नेपालको कन्टेन्ट पनि उठेको थियो उक्त सोमा, उक्त एपिसोडमा। र जब एपिसोड आउट भयो, उक्त एपिसोडले हाइप पायो, मिस नेपालको कन्टेन्टले ठुलो हाइप पायो। तर मिस नेपालको अर्गनाइजर हिरन ट्रेजरलाई के लागेछ भने हामीले जानी जानी उक्त प्रश्न उठाएको हो भनेर। तर त्यो होइन। जे हल्ला थियो त्यो विषयमा हामीले समृद्धि राईसँग कुराकानी गऱ्यौँ, उहाँले खुलेर भन्नु पनि भयो। त्यसपछि हिडन ट्रेजरले डिसाइड गर्यो कि कुनै पनि रेनिङ मिस नेपाल चाहिँ योहो टेलिभिजन एचडीमा इन्टरभ्यू दिन जाँदैन। अब हामीलाई भन्नु केही पनि छैन। हामीले हाम्रो धर्म निर्वाह गरे हो, हामीले प्रश्न मात्रै गरे हो, हामीले जबरजस्ती उक्त कन्टेन्ट काटेर त्यसलाई भाइरल बनाएको पनि होइन। अब उक्त कन्टेन्टलाई दर्शकवृन्दले आफ्नो ओपिनियन राख्दाखेरि तपाईँहरूलाई त्यो प्रब्लम भएछ। यदि अझै पनि तपाईँहरूलाई त्यस्तो लाग्छ भने we are extremely sorry, it was not our intention. र अहिले मिस नेपालको एउटा अम्ब्रेलामा पर्ने मिस युनिभर्स छुट्टिएको छ र विगत 2 वर्षदेखि, यो दोस्रो संस्करण हो, विगत 2 वर्षदेखि चाहिँ उहाँहरू छुट्टिएर काम गर्दै हुनुहुन्छ। That's miss universe Nepal. अहिले आएर मिस युनिभर्स नेपाल प्याजेन्टले एकदम राम्रो गरिराखेको छ। सम्पूर्ण टिम मेम्बर्सलाई बेस्ट विसेस र बधाई पनि, एकदम राम्रो काम गर्नुभएकोमा। र आगामी प्रोजेक्ट्स तपाईँहरूको अझ बेटर होस्। र जसरी भर्खरै सेकेन्ड विनर मिस युनिभर्स नेपालको एनाउन्समेन्ट भएको छ, उहाँलाई पनि बेस्ट विसेस मिस युनिभर्सको लागि, जुन केही दिनमा हुँदैछ इजरायलमा। र आज हामीसँग मिस युनिभर्स नेपाल 2021 हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी, उहाँको हार्डवर्क, उहाँले ब्याक टु ब्याक जसरी पार्टिसिपेट गरेर आज finally she won her vision, यो विषयमा पनि कुराकानी गर्छु र उहाँको प्रिपरेसन कस्तो हुँदैछ मिस युनिभर्सको लागि। केही दिनमा मिस युनिभर्स हुँदैछ, हामी सम्पूर्ण नेपालीहरूले सपोर्ट गर्नुपर्छ। So ladies and gentlemen, let's welcome Miss Universe Nepal 2021, Sujita Basnet. Alright, Sujita, namaste and welcome to PYL Show.
Namaste, thank you for having me.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
So first of all, congratulations.
Thank you so much.
तपाईँको भनौँ न अब पहिलो जुन भिजन थियो या पहिलो तपाईँको टार्गेट मिटअप भयो मिस युनिभर्स नेपाल, केही दिनमा भन्छु म, केही दिनमा मिस युनिभर्स हुँदैछ इजरायलमा। सो प्रिपरेसन एकदम टाइट होला है?
एकदमै टाइट छ। एक्चुली the moment crowning मोमेन्टदेखि नै सुरु भइसकेको थियो प्रिपरेसन ब्याक स्टेज आउन साथ, सो एकदमै टाइट छ हजुर।
सो के के प्रिपरेसन हुँदैछ अलिकति हामीलाई भन्न सकिन्छ, सो that तपाईँको वेल विशर्सहरूलाई पनि थाहा होस्?
Of course. So preparation भनेको everything from stage presence to communication to हाम्रो एडभोकेसी होइन, अनि even throughout the competition पिरियडमा पनि क्लोज क्याम्प हुन्छ होइन, क्लोज क्याम्पमा आउटफिट्सहरू, मेकअपहरू, हेयर आफै गर्नुपर्छ होइन, सो त्यो सबैको ट्रेनिङहरू पनि भइरहेको छ। म सबैभन्दा फोकस भनेको चाहिँ नि एडभोकेसी र हाम्रो कम्युनिकेसन स्किल्स बिल्ड गर्ने। एकदमै राम्रो टिम छ यसपालि पनि। लास्ट इयर हजुरहरूले देख्छ होला होइन, अंशिकालाई her transformation was so amazing, अनि the team behind it was so good होइन, सो यसपालि पनि I'm really excited.
तपाईँले टाइम निकालिदिनु भयो इन्टरभ्यूको लागि, thank you very much. र हेक्टिक सेड्युल है, कतिको गाह्रो छ या भनौँ कतिको लर्निङ प्रोसेस भइराखेको छ?
Oh, every moment is a learning process. हजुर। Lots of things, unexpected things, expected things, होइन। Learning a lot about myself, I think, होइन, because यस्तो टाइम क्रन्चमा सबै थोक गर्नु भन्न it's a lot of requires a lot of patience, होइन, अनि energy. So I'm learning how to manage my own personal time too. So एकदमै लर्निङ भइरहेछ।
जस्तो मिस युनिभर्स चाहिँ अब भनौँ न एउटा मिस नेपालको एउटा छाता मुनि थियो पहिला चाहिँ होइन, एउटा अम्ब्रेलाभित्र थियो। अहिले मिस युनिभर्स नेपाल बेग्लै एउटा प्याजेन्ट भएको छ, यो दोस्रो संस्करण हो। अनि तपाईँ विनर हुनुहुन्छ होइन। I think पहिलो संस्करणमा चाहिँ, पहिलो सिजनमा चाहिँ त्यति हाइप हुन पनि सकेन ड्यु टु कोभिड हुनसक्छ, पेन्डेमिकको कारणले गर्दाखेरि। अब अहिले चाहिँ अब अर्गनाइजरहरूले तपाईँलाई चाहिँ विशेष कतिको साथ दिइराखेको छ, कस्तो कस्तो फेसिलिटिजहरू दिइराखेको छ?
Yeah, absolutely. Facilities भनेको साथ भनेको एकदमै सपोर्ट छ होइन अर्गनाइजेसनबाट। As you know, our national director, Nagma Shrestha, she was a former Miss Universe Nepal herself, होइन, and she's a beauty queen herself and understands कति सपोर्ट चाहिन्छ विनर्सहरूलाई भनेर। सो you know support भनेको त एकदमै they understand really well कसरी प्रिपरेसन गर्नुपर्छ भनेर, and the team is really great होइन, सबै सेक्टरमा, communication wise, presentation wise, सबैमा there is a good team behind होइन that is supporting and एकदमै राम्रो भइरहेछ।
राम्रो भइरहेछ है।
हजुर।
जस्तो तपाईँको पहिलो संस्करणमा तपाईँको पार्टिसिपेसन थियो भनौँ न, होइन, तपाईँ फर्स्ट रनर अप हुनुभएको थियो। यो एउटा म्यान्डेटरी प्रश्न जस्तो लाग्छ अहिले चाहिँ मलाई, किनभने अब मैले मात्र होइन, अब तपाईँ जतिवटा इन्टरभ्यू दिनुहुन्छ सोध्छ तपाईँले डेफिनेटली हो। अनि आज दोस्रो संस्करणमा तपाईँ विनर हुनुभयो, त्यो एउटामा एउटा करेज पनि हो, किनभने फर्स्टबाट सेकेन्डमा पनि जम्प गर्नु एउटा करेज पनि चाहिन्छ, मोटिभेसन पनि त्यत्तिकै चाहिन्छ, सपोर्ट पनि उत्तिकै चाहिन्छ। अनि मैले कता कता सुनेको तपाईँलाई तपाईँको ममको सपोर्ट ठुलो थियो यसमा।
हजुर, एकदमै।
यो विषयमा अलिकति।
हजुर, सो मेरो मम यसपालि I wasn't planning to come back Miss Universe नेपालमा because age restriction छ भनेर होइन, एज लिमिट 28 हो, and so I thought last year was going to be my last year होइन। तर कोभिड भयो, अनि कोभिड भइसकेपछि टाइमलाइन्सहरू सिफ्ट भयो and somehow I still qualified this year होइन, एज लिमिट पुग्यो। And my mom was always supportive होइन, मलाई जहिले पनि भन्छु क्या, आफ्नो ड्रिम हो, ड्रिम हो भने जाऊ गर होइन, don't ever give up on it भनेर। अनि म बसिरहेको थिएँ, I was like, काम छ, there's a lot to do here, I don't know if I'll have time to go भनेर त्यो भनेर बसिरहेको थिएँ म। अनि मेरो ममले एकदमै इन्करेज गर्छ क्या, you know कति वर्षसम्म I been dreaming about this moment, don't let the dream pass होइन, भयो भने भयो, भएन भने भएन, at least you gave your all भनेर भन्छु। अनि त्यही इन्करेजमेन्ट लिएर चाहिँ नि I was like, yes, I'll do it भनेर यसपालि फेरि अप्लाई गरेँ होइन, and it happened for the best.
Okay, miss universe नेपालको अर्गनाइजरहरू सक्ड हुनुभयो कि they were happy तपाईँलाई ब्याक देख्दाखेरि?
I think they were all very happy है। I don't think anyone was expecting me to come back because मैले एकदम लास्ट मिनटमा अप्लाई गरेको होइन, and but everyone was really happy and excited to have me back, and the team, a lot of the team members from last year were still on the team this year as well, अनि एकदमै खुसी लाग्यो त्यो सबैलाई भेट्नलाई हजुर।
ओके, अब जस्तो यही कुरामा एउटा सानो हल्ला पनि भइराखेको छ, अब तपाईँ विनर भएपछि चाहिँ, जस्तो लास्ट सिजनमा तपाईँ फर्स्ट रनर हुनुभएको थियो, यसपालि विनर हुनुभयो, अनि फेरि लास्ट सिजनको सेकेन्ड रनर अप यसपालि फर्स्ट रनर अप हुनुभयो होइन। सो कन्ट्रोभर्सी के आइरहेको छ भने एउटा जमातले प्रोज एन्ड कन्स जहाँ पनि हुन्छ हेर्नुहोस् होइन। सो पहिल्यै नै कता कता यो सेटअप भएको थियो कि या फिक्स भएको थियो कि भन्ने कुरा पनि छ। यो विषयमा तपाईँ केही क्लियरिफाई गर्न चाहनुहुन्छ?
I think controversies त जेमा पनि हुन्छ होइन, जिते पनि नजिते पनि there's always going to be controversies, and it's just, I guess, comical for people to do that. यो विषयमा चाहिँ नि I just want to say, the मेहनत देखिन्छ होइन, लास्ट इयरबाट यो इयरसम्म आउनलाई हामीले मेहनत कति गरेको छौँ होइन, we've worked to see our improvements, फिडब्याकहरू लिएको छौँ कति होइन, अनि त्यही फिडब्याकबाट we worked so hard the past 10 months to improve ourselves नि त। अनि as a first runner up, first runner up भनेको नै if in case something happens to the winner, you have to be prepared on standby होइन। So as a first runner up myself, I was prepared होइन, in case anything happens to the winner म जानुपर्छ भनेर। सो मैले त्यो ट्रेनिङ भनेको कुरा चाहिँ नि कहिले पनि स्टप गरिनँ क्या लास्ट इयरदेखि। एन्ड सो त्यही ट्रेनिङ गर्दा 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 I think I've improved a lot होइन। अनि यसपालि I think त्यो मेहनत र त्यो हार्डवर्क, त्यो कमिटमेन्ट नै झल्किन्छ स्टेजमा होइन। I don't think त्यो कन्ट्रोभर्सिजहरू त भइरहन्छ, but you can see the clear hard work हजुर।
जस्तो तपाईँको ट्यालेन्टलाई त नो डाउट हामीले त्यो डिग इन गरे होइन, त्यो एउटा आएको हल्लालाई तपाईँ सामु मैले पुरा मात्र हो। र अर्को कुरा भने फेरि कोइन्सिडेन्स पनि कस्तो भइदियो भने तपाईँ फर्स्ट रनर अप, तपाईँ विनर हुनुभयो, सेकेन्ड रनर अप फर्स्ट रनर अप हुनुभयो होइन।
हजुर।
सो यसले गर्दा चाहिँ अलिकति मान्छेको मनमा कन्फ्युजन क्रिएट भयो।
हजुर।
तर तपाईँलाई अहिले यस्तो कुराहरू आउँदाखेरि यसले एफेक्ट गरेको छैन?
No, not at all, because at the end of the day, मलाई थाहा छ कति मिहिनेत लाग्छ भनेर। अनि फर्स्ट अहिलेको फर्स्ट रनर अपले पनि कति मिहिनेत गरेको छ होइन, उसले पनि। एन्ड सो त्यो त्यस्तो कुराहरूमा केही पनि लाग्दैन मलाई because we know the truth at the end of the day होइन।
हजुर, ओके।
हजुर।
तपाईँहरूको बिहाइन्ड the scene यति मेहनत हुन्छ होइन, अब त्यो मान्छेहरूले फेरि जज पनि यति छिटो गरिदिन्छ होइन, त्यो कुराले चाहिँ कता कता पिन्च गर्छ?
हजुर। हजुर। त्यस्तो सो म चाहिँ I'm the type of person that I think म फेरि रिटर्न भएको कारण पनि I'm very यस्तो सबै नेगेटिभिटीहरू, इभन पोजिटिभ एकदमै एक्साइटमेन्ट भए पनि I don't let those emotions get to me होइन। म एकदम न्युट्रल बस्छु होइन, through happy moments and even like sad moments. So negativity आए पनि, पोजिटिभिटी आए पनि I don't let that affect my performance or मेरो कमिटमेन्ट टुवर्ड समथिङ, because धेरै पोजिटिभिटी आयो भने एकदम ओभर कन्फिडेन्ट हुन्छ होइन, एन्ड त्यो that's not good.
Okay, right.
अनि नेगेटिभ कमेन्ट्सहरू आयो भने आफ्नो कन्फिडेन्स नै लुज हुन्छ। So I tend to stay very neutral अनि सबै डिस्ट्र्याक्ट गर्दै फोकस अन the goal होइन। अहिलेको गोल भनेको to bring the Miss Universe crown home होइन। सो त्यो सबै त्यस्तोले अफेक्ट नै गर्दैन मलाई अहिले।
Okay, बेस्ट अफ लक तपाईँलाई होइन।
हजुर, thank you.
र साथसाथै अघि अफेयरमा हामी कुराकानी भएको थियो, फेरि नेपालीहरूको यस्तो पनि सपोर्ट गर्नु पऱ्यो भने अति नै सपोर्ट गर्छ क्या नेपालीहरू, तपाईँलाई थाहा छ होइन।
हजुर, एब्सोल्युटली। हजुर।
फेरि भोटिङको केसमा धेरै सपोर्ट पनि गर्छ। भोटिङको केही त्यहाँ फेसिलिटिजहरू छ, केही छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, सो मिस युनिभर्समा एब्सोल्युटली हुन्छ भोटिङ। डिटेल्सहरू आएको छैन अहिलेसम्म, तर पब्लिक चोइस भोटिङ चाहिँ नि एब्सोल्युटली हुन्छ।
ओके।
As they come up, you can follow the Miss Universe नेपालको Instagram page and also मेरो Instagram page at Jita Basnet, अनि we'll be sharing more information as it comes out.
Okay, so यो यदि भोटिङको कुरा छ भने डेफिनेटली तपाईँलाई नेपालीहरू जिताउँछ, don't worry.
हजुर हजुर
ओके, जस्तो अर्को एउटा भर्खरै कन्ट्रोभर्सी के आएको छ भने हाम्रो फर्स्ट मिस नेपाल रुबी राणा म्याम, उहाँले एउटा इन्टरभ्यू दिनुभएको थियो, त्यहाँ भन्नुभएको थियो कि श्रृङ्खला खतिवडा जो मिस नेपाल हुनुहुन्छ, उहाँको ड्याडले पहिला विरोध गर्नुभएको रहेछ क्या मिस नेपाल कम्पिटिसनलाई भनौँ न त्यतिखेर।
हजुर हजुर
अहिले छोरी नै मिस नेपाल होइन, यो विषयमा चाहिँ रुबी राणा म्यामले भन्नुभएको थियो अस्ति एउटा इन्टरभ्यूमा। अनि अहिले चाहिँ उहाँको सोच पनि परिवर्तन भएको रहेछ कि उहाँले पनि भन्नुभएको छ एउटा इन्टरभ्यूमा चाहिँ त्यतिखेरको सोच बेग्लै थियो, अहिले सोच परिवर्तन भइसकेको छ।
हजुर।
तपाईँलाई के लाग्छ, नेपालमा तपाईँले हेर्दाखेरि ब्युटी प्याजेन्टलाई हेर्ने जुन थट्सहरू छ, कतिको चेन्जेसहरू आएको छ?
Yeah, absolutely. I think definitely आएको छ चेन्जेस होइन। नेपालमा मात्रै होइन, संसारभरि ब्युटी प्याजेन्ट भनेपछि त्यो शब्द ब्युटी राख्छ नि अगाडि, ब्युटी प्याजेन्टको त्यो वर्डले नै I think automatically people assume that pageantry भनेको एउटा एकदम राम्री मोडल, एकदम क्वाइट बस्ने, धेरै नबोल्ने, त्यस्तो त्यो सोचाइ हुन्छ होइन ब्युटी प्याजेन्ट भन्न साथ। तर we've seen so much changes.
Yeah.
हजुरले भन्छु होइन, श्रृङ्खलाको केस भयो, we have so many other Miss Nepals as well, नेपालबाटै प्रड्युस भएको, who are very vocal, very outspoken, and they're leaders होइन।
Oh. Oh.
उनीहरूको मिहिनेत देखिन्छ, उनीहरूको वर्कबाट देखिन्छ that it's not just about going to international प्याजेन्टमा गएर त्यहाँ एकदम राम्री भएर बस्ने होइन, it's to spread the awareness about हाम्रो नेपालमा के भइरहेको छ भनेर, नेपालभित्र पनि what are some issues that we can work on, what are things that we can improve भनेर उनीहरूले अहिलेसम्म पनि उनीहरूको लेगेसी कन्टिन्युज होइन through the work that they're doing, giving back to the community.
Oh.
So I think नेपालमा चेन्जेस आएको छ होइन। I think it's about learning and unlearning. पहिला पहिला जे as a nation we knew about beauty pageants, we need to learn to adapt to the new, होइन, and the new is pageantry is about leadership.
Okay. Yeah.
हजुर
चेन्जेस त देखिँदैछ होइन, तर हामी यहाँ भोकल हुँदाखेरि अलिकति केही भनौँ न, अब यङ्स्टर्सहरू चाहिँ अलिकति भोकल हुँदाखेरि अब एल्डरली पिपलहरूले चाहिँ अलिकति बाठो भयो भन्ने कुरा पनि आउँछ नि होइन।
हजुर
यो कुरामा पनि चेन्जेस आउनु जरुरी छ कि छैन? किन हामी त भोकल हुनु पऱ्यो, we all are youngsters, we need to speak for changes होइन।
हजुर हजुर।
तपाईँलाई के लाग्छ यो विषयमा?
Absolutely. I think the youth do need to speak for changes, होइन, especially in certain areas like politics भयो, I think youthहरू चाहिँ involvement हुने एकदमै important हो because that's the future of the nation होइन, that's how the nation operates.
Yeah. Right.
And so I think it's about finding a medium ground होइन। Of course, we don't want to disrespect our elders because disrespect गर्यो भने उहाँहरूसँग कति wisdom and knowledge छ होइन, they live their lives.
Yep.
It's important for us to learn from them.
Yeah.
तर it's equally important for them to also learn from us जस्तो लाग्छ क्या, because हाम्रो त टेक्नोलोजीमा कति एक्सपोजर छ होइन, हामीले नेपालभन्दा बाहिर पनि कति सिकिरहेको छौँ होइन, टेक्नोलोजी थ्रुबाट, हाम्रो कामबाट, वेदर हाम्रो फ्रेन्ड्सहरूबाट पनि।
Yep. Oh.
And so I think it's very important that the two-way learning is maintained अनि medium balance to find that between the youth and the older generation.
तपाईँले कति राम्रो कुरा भन्नुभयो। We need to, हामी उहाँहरूलाई रेस्पेक्ट गर्छौँ या we do respect them, तर त्यही हो नि त, अब कोही बेला भोकल हुँदाखेरि उहाँहरूले पनि हामीलाई बुझिदियोस्।
हजुर हजुर
यदि हाम्रो राइट कुरामा, फेरि रङ कुरामा त होइन, राइट कुरामा चेन्जेसको लागि डेफिनेटली फेरि कता न कता कोही न कोही खुट्टा तान्नु त आउँछ, होइन?
हजुर।
सुजितालाई पनि यो विषयमा थाहा नै होला, if you want to do something new, तर तपाईँको खुट्टा तान्नेहरू पनि उत्तिकै हुन्छ नि त। Have you faced यस्तो कुराहरू पहिला?
सो त्यो त भइहाल्छ होइन, I think, but the main thing is to focus on your goal होइन। You don't want to do, अघि भने जस्तै, you don't want to do anything to disrespect anyone होइन।
Yeah.
त्यही कुरा आफ्नो म्यानरिजममा डिपेन्ड हुन्छ नि त। If you say it in a rude way or if you say it in a very disrespectful way, त्यो मेसेजिङ राम्रोसँग नजाला होइन।
Oh.
तर राम्रोसँग बसेर बुझाएर किन, कसरी, वाइ, त्यो सबै बुझायो भने चाहिँ I think people understand होइन।
Right.
अनि it should be a conversation, not like it must be done भनेर। ओभरनाइट त चेन्ज केहीमा पनि आउँदैन होइन, especially when it comes to certain things that have been in place वर्षौँ वर्षसम्म होइन।
Oh.
सो त्यो कन्भर्सेसन्सहरू चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्छ। अनि I think हाम्रो जेनेरेसन is starting that होइन। So it's not about making a change आजै, but it's about starting those conversations आज सो that future जेनेरेसन्सहरूमा चाहिँ नि बिस्तारै चेन्जेसहरू आओस्।
या हामी एकैचोटि ड्रास्टिक चेन्ज त खोज्या होइन पनि। या सो बिस्तारै बिस्तारै चेन्ज आउनु पनि पर्छ र हामीले बोल्नु पनि पर्छ र साथसाथै I think हामीभन्दा अग्रज व्यक्तित्वहरूले हाम्रो कुरालाई राम्रो तरिकाले बुझिदिएर या रङ छ भने हामीलाई सम्झाएर हुन्छ कि जे होस् हाम्रो कुरालाई पनि इम्प्लिमेन्ट गर्नु पऱ्यो, यसरी बुझौँ होइन त।
हजुर हजुर हजुर, बुझिदिनु। हजुर हजुर, absolutely.
So more to come, don't go anywhere, stay connected to Yoho Television HD. Welcome back, ladies and gentlemen. You're watching Be Wild Show. म Pasang Yonjan Lama. We still have Miss Universe Nepal, Sujita Basnet in the house. One more time, welcome.
Thank you so much.
एउटा कुरा तपाईँलाई पनि थाहा छ कि छैन, यदि मेरोमा केही छ या तपाईँकोमा केही छ भने दिनमा मजा बेग्लै हुन्छ कि होइन, दिन पनि मन लाग्छ नि त हाम्रोमा केही छ भने।
हजुर।
तर छैन भने त अब तपाईँ पनि त अब हुन्छ नि, केही नहुँदाखेरि दिन पनि अब के सक्नुहुन्छ मोरल सपोर्ट बाहेक, होइन त। त्यस्तै गरी हामी धेरै कुराहरू चाहिँ let's give it भनेर चाहिँ हुन्छ नि, हामी हाम्रो स्पिचहरूमा भन्छौँ होइन, स्पेसली अब ब्युटी प्याजेन्टको कुरामा पनि आउँछ यस्तो कुराहरू। हामी यो गर्छौँ, सोसाइटीको लागि यो गर्छौँ, कम्युनिटीको लागि यो गर्छौँ, या भनौँ पर्टिकुलर सेक्टरको लागि यो गर्छौँ। तर अधिकांश चिजहरू कस्तो फेलियर भइराखेको छ क्या, तपाईँलाई कतिको यसको बारेमा थाहा छ? जतिजना मिस ब्युटी प्याजेन्ट विनरहरू हुनुहुन्छ उहाँहरूले कमिटमेन्ट गर्नु पनि हुन्छ, तर उहाँको जुन एक वर्षको कार्यकाल हुन्छ नि त्यतिसम्म मात्रै गर्नु भएको छ क्या अहिलेसम्म।
हजुर हजुर
तपाईँबाट त I think जुन कमिटमेन्ट तपाईँ गर्दै हुनुहुन्छ होला, यसमा त एक वर्षमा मात्रै सीमित हुन्छ कि के छ, तपाईँ कन्टिन्यू दिनुहुन्छ?
हजुर। सो I think यो कुरा चाहिँ नि धेरै कुरा गरिन्न होइन, बट ब्युटी प्याजेन्टमा आउने भनेको एउटा आफ्नो देशलाई गएर इन्टरनेसनली रिप्रेजेन्ट गर्ने गोल हो होइन।
राइट।
सो मेन रेस्पोन्सिबिलिटी भनेको त त्यो हो नि त, नेपाललाई गएर इन्टरनेसनल प्लेटफर्ममा मिस युनिभर्स फर इक्जाम्पल मलाई होइन, to go to Miss Universe and represent होइन। सो त्यो कुरा चाहिँ नि हामीले प्रायोरिटी दिनपर्छ होइन, because हामी इन्टरनेसनली गएर नेपाललाई राम्रोसँग रिप्रेजेन्ट गरेन भने we're always gonna fall behind international levelमा होइन। त्यो no one's really gonna know who Nepal is भनेर क्या। सो त्यहाँ गइसकेपछि त I'm no longer Sujita Basnet, I am Miss Nepal होइन, मिस युनिभर्स नेपाल।
हो हो हो।
अनि सो प्रायोरिटिज भनेको चाहिँ नि हामी इन्टरनेसनल प्याजेन्टलाई दिनुपर्छ होइन, एज ब्युटी pageant winners.
राइट।
अनि त्यसपछि एडभोकेसी भनेको चाहिँ नि that's something that we're passionate about होइन।
हो
Now I can't speak on other past winnersहरू, उहाँहरूले के के गर्नुभएको छ, के के गर्नुभएको छैन, कति कुरा त प्रमोट पनि गर्नु हुँदैन होला होइन, त्यही भएर नदेखेको होला मिडियाले ओर पब्लिकले।
हो।
तर मेरो आफ्नो कुरामा चाहिँ नि I do have advocacy that I been working on since 2013देखि नै सुरु भएको रिसर्च होइन, and I do hope to continue that.
okay okay.
तर अफकोर्स जितिसकेपछि there's so many other responsibilities देखिन्न पब्लिकमा होइन, अनि त्यो ब्यालेन्स गर्नलाई एकदमै I think priority भनेको after the international pageant self care हो होइन, आफ्नो मेन्टल हेल्थ हो, because आफूले आफूलाई मेन्टल हेल्थले स्ट्रङ भएन भने then you can't really give back होइन। हजुरले भन्छ जस्तो आफूसँग छैन भने कसरी दिने त होइन।
Okay. Right.
So त्यो चाहिँ नि म I won't commit to anything, तर definitely I do want to continue my advocacy.
अनि हाम्रो पनि चाहना के छ भने, किनभने दुःखले आफ्नो डेडिकेसन, आफ्नो हार्डवर्क भनौँ न, तपाईँ त्यो विनर हुनुभएको होइन, it's not necessary कि तपाईँले कमिटमेन्ट दिनुपर्छ भनेर होइन, तपाईँको प्रोजेक्ट हुन्छ, तपाईँ प्रोजेक्ट गर्नुहोस् होइन।
हजुर हजुर हजुर
अब त्यो कमिटमेन्ट दिएर त्यो मान्छेको सपोर्ट लिएर काम छैन क्या, मलाई चाहिँ जस्तो लाग्छ है। होइन, तपाईँको प्रोजेक्ट सक्सेस बनाउनुहोस्, तपाईँको अर्गनाइजेसनबाट सपोर्ट लिनुहोस्, नेपाली जनताले डेफिनेटली सपोर्ट गरिहाल्छ नि, मैले तपाईँलाई भनेकै अघि पनि होइन। अब यो भोटिङको कुरामा आयो, नेपाली जनताले डेफिनेटली हेर्नुहोस् तपाईँलाई राम्रो प्लेसमेन्ट दिन्छ क्या। सो कमिटमेन्ट चाहिँ यसरी नगर्नुहोस् कि पछि गएर जनता नै दुःखी होस् या भने त्यो कम्युनिटी दुःखी होस्।
हजुर, नो, एब्सोल्युटली। अनि यो कुरा अरू स्पोर्ट्सहरूमा पनि हेरिन्छ होइन। सो प्याजेन्ट्री भनेको एउटा almost in a way sports हो नि त, it's a competition. So basketball प्लेयर्सहरूको त एक्सपेक्टेसन हुँदैन नि त, उनीहरू पनि केही सोसल वर्क गर्नुपर्छ भनेर होइन। सो सेम वेमा प्याजेन्टमा पनि मेन गोल भनेको आफ्नो देशलाई गएर रिप्रेजेन्ट गर्ने हो इन्टरनेसनली। त्यो रिप्रेजेन्ट गर्नलाई के के चाहिँ नि तयारी गर्नुपर्छ होइन, आफ्नो फिजिकलदेखि, मेन्टलदेखि, इमोसनलदेखि सबै थोक होइन, स्टेज प्रेजेन्सदेखि त्यो सबै त मेहनत हो नि त एक त्यो ट्रेनिङ पिरियडको। सो त्यसमा फोकस दिनुपर्छ होइन। अनि अरू कुरा भनेको त त्यो अफकोर्स त्यो यस्तो प्लेटफर्ममा आइसकेपछि, यत्रो ठुलो टाइटल दिइसकेपछि त you want to do something for your country, for your community होइन। अनि त्यो कुरा चाहिँ नि I think बिस्तारै बिस्तारै आउँछ, त्यो अरू प्रायोरिटिजहरू सकिसकेपछि।
जस्तो हाम्रो लास्ट टाइमको विनर अंशिका शर्मा, उहाँले जस्तो एडुकेसन सेक्टरमा अहिले पनि आफू लागिराख्नु भएको छ होइन, त्यो चाहिँ राम्रो कुरा, मलाई खुसी लाग्यो। त्यो अस्ति भर्खर इन्टरभ्यू पनि उहाँको मैले हेरेको थिएँ एउटा टेलिभिजनमा, उहाँ कन्टिन्यू गरिराख्नु भएको छ क्या आफ्नो जुन उहाँको कमिटमेन्ट छ, त्यो राम्रो लाग्यो। अब तपाईँले 10 ल्याक्स पनि जित्नु भएको छ है, लास्ट टाइम उहाँको प्राइज मनी त उहाँले एडुकेसनमै खर्च गर्नुभएको थियो, तपाईँको के छ विशेष?
सो मलाई चाहिँ नि यस्तो लाग्छ, 10 lakhs भयो होइन, त्यो 10 ल्याक्सलाई how can you grow it होइन, because I feel like त्यो मात्रै लिएर if I just donate it somewhere or even put it towards my organization होइन, त्यो त सकिहाल्यो होइन, एक दुई वर्षमा एउटै प्रोग्राममा सक्यो होला। तर I think म चाहिँ नि I do wanna split it in half, आधी चाहिँ नि इन्भेस्ट गरेर I wanna grow it so that there is income going towards my organization होइन। अनि अरू आधी चाहिँ नि I would want to put in towards my organization to build it up and to continue the work. So आधी चाहिँ नि I want to invest and grow and आधी चाहिँ नि put to work.
अच्छा, सो च्यारिटी भनौँ, च्यारिटीमा के च्यारिटी गर्नुहुन्छ त्यो अहिले के खुलाउनु भएको छ या प्रिपेयर गर्दै हुनुहुन्छ, म यहाँ चाहिँ इन्भेस्ट गर्छु भनेर?
त्यो स्पेसिफिक च्यारिटी छैन, तर मेरो आफ्नो एउटा प्रोजेक्ट छ होइन, and I been working on this since 2013. It's called Liberated. अनि लिबरेटेडको ED चाहिँ नि it's capitalized because it stands for education. तर एजुकेसन चाहिँ नि त्यो सिम्पल फर्ममा प्राइमरी एजुकेसन होइन, because त्यो त I think it's publicly available होइन। I think it's important that हाम्रो अर्गनाइजेसन थ्रु चाहिँ नि we focus on individuals from disadvantaged communities होइन, डिस्क्रिमिनेटेड ब्याकग्राउन्ड्सहरू and individuals that have a voice होइन, उनीहरूको भोइस मात्रै एम्प्लिफाई नभएको, उनीहरूले त्यो प्लेटफर्म नपाएको, उहाँहरूलाई चाहिँ नि हामीले we give them त्यो a bachelor's degree होइन of their choice, and bachelor's degree सकेपछि we help them place them in a one year job opportunity होइन। सो हाम्रो प्रोग्राम थ्रु चाहिँ नि के हुन्छ भने you get an education, you have a degree, you get 1 year work experience, and during those 4 years you also build your skills, like communication skills and interview गर्दाखेरि you need communication skills, you need technical skills. अनि through that package now you are an advocate, you are liberated from your financial burdens and your societal burdens, and now you are a champion for your community. So त्यो चाहिँ नि छ हजुर मेरो प्रोजेक्ट।
प्लानमा त्यो पनि एउटा राम्रो नयाँ चिज नै हो जस्तो लाग्छ मलाई, किनभने धेरै विनर्सहरूले चाहिँ प्राइमरी लेभलमा सपोर्ट गरिराख्नु भएको छ, तपाईँले चाहिँ अलिकति हायर लेभलमा चाहिँ सपोर्ट गर्नु खोज्दैछ, त्यो पनि नयाँ चिज नै हो। र साथसाथै मैले यो तपाईँले डिस्क्रिमिनेसनको कुरा गर्नुभयो होइन, एउटा कुरा चाहिँ यो सोध्नु नै भनेको थियो मलाई, यदि कुनै प्याजेन्ट विनर आउनुहुन्छ भनेर, किनभने लास्ट टाइम मिस नेपाललाई ल्याउने प्रयास गरेका थियौँ हामीले, त्यो कन्ट्रोभर्सी जुन मैले तपाईँलाई अफेयर पनि भने, समृद्धिको कन्ट्रोभर्सीले गर्दाखेरि उहाँहरूले कुनै पनि मिस नेपाल चाहिँ हिडन ट्रेजरले कुनै पनि मिस नेपाल चाहिँ अब यो टिममा जाँदैन भनेर उहाँहरूले घोषणा गर्नुभएको छ। त्यो हाम्रोबाट त गल्ती भएको थिएन, अनि मिस नेपाल पनि आउनु पाउनु भएन, मैले सोध्नु पनि पाएन। यो प्रश्न म तपाईँलाई गर्छु बरु, हुन्छ? जस्तो मिस नेपाल भनौँ, मिस युनिभर्स भनौँ, यो चाहिँ धनी बडाहरूको लागि मात्रै भयो यो प्याजेन्ट होइन, जो चाहिँ अब मिडल क्लास फ्यामिलीको छ, जो राम्रो छ, ट्यालेन्ट छ, ब्युटी छ, ब्रेन छ, उहाँहरूले चाहिँ भागै लिनु पाएन, उहाँहरूलाई चाहिँ अलिक टाढो बनाइयो भने यहाँ पनि डिस्क्रिमिनेसन देखियो भन्ने कुरा पनि आएको छ। यसमा तपाईँको के छ भनाइ?
सो हजुरहरूले मिस युनिभर्स नेपालको प्लेटफर्म हेर्नुभयो भने हाम्रो रेजिस्ट्रेसन फी पनि थिएन होइन, it was open application.
We didn't spend a single penny or एक रुपियाँ पनि खर्च भएन टु पार्टिसिपेट, होइन? यसपालि एप्लिकेसन पनि फ्री थियो, अकोमोडेसन सबै फ्री थियो। I think solely top 16मा पुग्नु भनेको नेसनल लेभलमा that's a big deal, होइन? जो जो पार्टिसिपेन्ट्सहरू, कन्टेस्टेन्ट्सहरू टप 16मा पुग्नु भएको थियो, उहाँहरूले एक रुपियाँ पनि खर्च गर्नु भएन, होइन, त्यो प्रोसेसमा। सो यो कुरा चाहिँ नि, I think it all comes down to, at the end of the day, pageantry, मैले जसरी भने नि, प्याजेन्ट्री भनेको एउटा स्पोर्ट्स अलमोस्ट हो, होइन, एउटा हबी हो। बास्केटबल खेल्नलाई पनि you can't just wake up and say म गएर बास्केटबल भोलि खेल्छु नेसनल टिमलाई भनेर, होइन? You have to put in work, मिहिनेत गर्नुपर्छ। You have to understand the sport, you have to refine your skills, होइन, to be able to perform. अनि I think that's very important. Talent भन्दा नि I think it comes down to hard work, it comes down to building your skills, अनि it comes down to knowing like किन पार्टिसिपेट गरेको त मिस युनिभर्स नेपालमा भनेर, होइन? यहीँ त एन्ड हुँदैन जर्नी। मिस युनिभर्स नेपाल जितिसकेपछि you go to Miss Universe, त्यहाँ झन् कम्पिटिसन टफ हुन्छ, होइन? So I think those are all things that are important. यो मनीको कुरामा चाहिँ नि, फाइनेन्सियल रिजन्सहरू चाहिँ नि, I don't think those are any barriers because there's no fees,
होइन? मैले सुनेको, किनभने मेरै नजिकको मान्छेले नै भने, जसले पार्टिसिपेट गरेको थियो। अब मिस युनिभर्समा नहुन सक्छ यो कन्टेस्ट, होइन? कपडादेखि लिएर हरेक कुरा चाहिँ स्टार्टिङमा चाहिँ आफै इन्डिभिजुअलले खर्च गर्नुपर्ने रहेछ कि। मैले यो सुनेको, म गलत हुन सक्छु फेरि, I might be wrong. तपाईँ करेक्ट गरिदिनुहोस्।
So I think pageantry भनेको मैले लिडरसिप प्लेटफर्म भने नि, it teaches you so much about यो यहाँ सिकेको स्किल्सहरू हामी करियरमा ट्रान्सफर गर्न सक्छौँ, आफ्नो पर्सनल लाइफमा ट्रान्सफर गर्न सक्छौँ, होइन? सो यो कुरा लुगाहरू किन्ने, जुत्ताहरू किन्ने, ज्वेलरीहरू, मेकअपहरूमा इन्भेस्ट गर्ने भनेको कुरा चाहिँ नि it's almost like marketing your personal brand, होइन? सो स्पोन्सरसिप खोज्न सकिन्छ, होइन? अब त्यत्रो मिस युनिभर्स नेपाल नेसनल लेभलमा गइरहेको छु एज अ रिप्रेजेन्टेटिभ भनेपछि त I think it's teaching you a skill of marketing yourself, होइन? So you should learn the skill of finding sponsors. अनि मैले जतिसम्म लुगाहरू सबै लिएर आएँ, होइन, ज्वेलरिजहरू लिएर आएँ, स्पोन्सरसिपबाटै खर्च गरेको, होइन? म पनि त like I'm still working and I don't have too much, त्यो एकदम धनी फ्यामिलीबाट आएको पनि होइन म, होइन? So but what it does teach you is to have a personal brand, market yourself and find sponsorships. And I think that's a very valuable skill, pageantry मा मात्रै होइन तर अरू करियर्सहरूमा पनि।
त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? धेरै यहाँ फिमेलहरू हुनुहुन्छ जसले पार्टिसिपेट गर्न चाहनुहुन्छ क्या, मिस नेपाल भनौँ, मिस युनिभर्स नेपाल भनौँ, तर उहाँहरूलाई डर लागिरहेको छ। तपाईँले भन्नुभयो फाइनेन्सियल कुरा ठुलो होइन रहेछ, तर कति भ्रम छ यहाँ, होइन? रुमर्स यति फैलिसकेको छ कि पैसा चाहिँ टन्न हुनु पर्यो or else it's really hard. So आज तपाईँले प्लिज उहाँहरूलाई केही भन्न चाहनुहुन्छ भने?
हजुर, absolutely. So I mean, Miss Universe Nepal कि मिस नेपालमा पार्टिसिपेट गर्नु भनेको एकदम डरलाग्दो चिज नै हो because it's such a big platform, होइन? मलाई पनि डर लाग्छ। Every time I came back, it was something that would make me so nervous. तर जेमा पनि there is always going to be controversies, there is always going to be negativity, and I think आफ्नो इच्छा छ भने, आफ्नो ड्रिम छ भने work on yourself. युट्युबमा टन्न इन्फर्मेसन पाउँछ, होइन, about how to prepare yourself. Focus on yourself. Don't focus on the outside world and what they say, होइन? Because at the end of the day, it's about you and what makes you happy. अनि आफूमा मिहिनेत गरेर आफूलाई बिल्ड अप गर्नुभयो भने then anything is possible. Like यो वर्ल्डमा it's all about the mindset क्या। It's not about कसले के भन्यो, it's about you being confident in yourself. अनि त्यो कन्फिडेन्स आउँछ once you have the right mindset to achieve that.
Okay, so कुनै दिन सुजितालाई आएर कसैले ल दी या म्याम, मलाई सपोर्ट गर्नु पर्यो भनेर भन्यो भने तपाईँ गर्नुहुन्छ?
Absolutely, absolutely. I think अब मिस युनिभर्स नेपाल सकिसकेपछि next thing that I want to do, मलाई प्याजेन्ट्री भनेको कुरा एकदमै प्यासनेट लाग्छ क्या। अनि अब त I can't participate, होइन, अब एज लिमिट पनि सकियो, and I do want to help other girls to learn about pageantry and help them better themselves so that they can go perform as well.
अनि अर्को कुरा के छ भने मोडलिङलाई करियरको रूपमा लिन सकिन्न भनेर धेरैले भन्नुहुन्छ, होइन? किनभने एउटा एज लिमिटले गर्दाखेरि पनि हो। र मोडलिङलाई चाहिँ विशेष गरी अर्को करियरमा जम्प गर्नको लागि चाहिँ हामी सपोर्टको रूपमा लिन्छौँ भन्छ। Is this या अथेन्टिसिटी छ यसमा, यो कुरामा अथेन्टिक छ यो कुरा
कि? So I don't know if I can fully answer that question because मैले कहिले मोडलिङ गरिनँ, होइन? अनि मेरो त्यस्तो मोडलिङ गर्ने अहिले त of course, as a Miss Universe Nepal, there's opportunities, रमाइलो हुन्छ, होइन, गरिन्छ, तर त्यस्तो इच्छा छैन, होइन? म I come from a technology background, so I think I don't think I can answer that question properly.
ठिकै छ। अब यो प्याजेन्टको कन्टेक्स्टमा पनि अब तपाईँले अब यो 1 इयरसम्म मात्र त होइन नि, अब तपाईँको लाइफभरि तपाईँको सास रहन्जेल तपाईँले यो प्याजेन्टलाई त कसरी राख्नुपर्छ एउटा रेस्पेक्टेड ठाउँमा भनेर राख्नुहुन्छ नि त, होइन? तर प्याजेन्टलाई पनि त हामीले करियर बनाउन सक्दैन रहेछौँ त्यसो भए, यसमा त एन्सर दिनुहुन्छ होला।
सकिन्छ। I mean, I think the best example is our national director, होइन, Nagma di. She's turned it into a career, होइन, especially नेपालमा, होइन। I think there's so many ways to create a career out of pageantry because there are so many girls across the nation that do want to come, हजुरले भन्छु होइन, तर उहाँहरूलाई डर लाग्छ आउनलाई because they don't have enough training or they feel like they're not confident enough, होइन। And there's ways to create businesses to help those girls to build their skill sets and train them and help them be the better version of themselves so they can come to Miss Nepal or Miss Universe Nepal. So yeah, I think career बनाउन सकिन्छ, त्यो इनोभेसन मात्रै चाहियो।
सो करियर बन्छ, बुझौँ यसरी है।
हजुर।
जस्तो अब तपाईँ मिस युनिभर्स नेपाल क्राउन छ तपाईँको है, अब ऐना अगाडि त उभिनु भयो होला तपाईँ, होइन? ऐनामा देख्नुभयो, इमेज रिफ्लेक्ट भइराखेको छ।
हजुर।
त्यो सुजिता जो ऐनामा छ, जुन इमेज रिफ्लेक्ट भइरहेछ, त्यो सुजिताले चाहिँ रियल सुजितालाई चाहिँ के भनिरहेछ अहिले?
"You did it" भनेर, first of all, "Girl, you did it" भनिरहेछ, होइन? Because that was something that I've worked for 10 years, होइन? 10 वर्षको सपना फाइनली पुरा भयो भनेर लाइक एकदमै भित्रैदेखि खुसी लाग्छ, होइन? And I never thought, because last year I thought last year हुन्छ भनेर, होइन? अनि आज हिजो अस्ति उभिएर त्यो क्राउन लगाएर आफूले आफूलाई हेर्दाखेरि अचम्म लाग्छ क्या, "Wow, I did it" भनेर क्या। लाइक सोचिसकेको थिएँ that it's the end भनेर, तर त्यही पनि somehow I've made it भनेर एकदमै एकदमै अचम्म and like excited and blessed जस्तो लाग्छ मलाई।
ओके, तपाईँमा एउटा रेस्पोन्सिबिलिटी थपेको त छ, होइन?
हजुर।
तर अर्को कुरा के हो भने अब इन्टरनेसनल सिनेरियोमा जाँदाखेरि तपाईँले अब नेपाल भनेर रिप्रेजेन्ट गर्नुहुन्छ नि त। सो नेपाललाई चाहिँ अब कुन वेमा चिनाउने तपाईँको सोच छ? किनभने धेरैजनाले त चिनाइसक्नु भएको छ।
हजुर।
अब तपाईँको त केही फरक होला नि त, नेपाललाई म यसरी चिनाउँछु भनेर।
हजुर।
केही प्लान छ?
सो अफ कोर्स, त्यहाँ गएपछि everyone's gonna know me as Miss Nepal, Nepal, Nepal भनेर, होइन? I think the best way for me is to represent us, our people. हामी नेपालीहरू कति काइन्ड हार्टेड एन्ड कति ओपन छौँ, होइन? उता युएसमा पनि every time someone asks me, "Where are you from?" भन्दाखेरि and I tell them Nepal, and the first thing that they say, होइन, फरेनर्सहरूले भन्छन्, "Nepali people are so kind, so welcoming" भनेर, so accommodating भनेर। हामीले भन्छ नि, "खाऊ खाऊ, अरू आऊ मेरो घरमा बस्छ" भनेर। So I want to carry on that because we are very, भित्रै मनदेखि we are very welcoming, होइन? एन्ड त्यो चाहिँ नि I think त्यो 10 डेजको ट्रेनिङ मिस युनिभर्समा पनि there's not going to be much time, होइन? तर I'm going to do my best to be as welcoming and accepting to all my fellow contestants, the organizing team, Miss Universe ko team, and even the audience there, होइन, to show them that हामी नेपालीहरू, we love, होइन, we love people and we love to like just be one with everyone भनेर त्यो एकताको चाहिँ नि म एकदम त्यो फैलाउन खोज्छु।
ओके।
हजुर।
राइट, सो अब ब्रेक पछि चाहिँ हामी, I think PYL सोमा धेरै भयो हामीले ऱ्यापिड फायर नखेलेको। सो मिस युनिभर्स नेपालसँग आज हामी उहाँसँग रिलेटेड ऱ्यापिड फायर पनि खेल्छौँ नि त ब्रेक पछि। सो रेडी हुनुहुन्छ? So ladies and gentlemen, it's time for short break. Don't go anywhere. Stay connected to Yoho Television HD. Alright, ladies and gentlemen, welcome back after the last commercial break. हेर्दै हुनुहुन्छ PYL so र ऱ्यापिड फायर जुन मैले ब्रेक अगाडि भने। So Sujita is all set, होइन? नो कन्ट्रोभर्सी। तपाईँलाई एन्सर दिनु मन छैन भने नदिनु, तर भर्सक दिनु होला, इन्ट्रेस्टिङ हुन्छ, रमाइलो हुन्छ है। So all set?
Yep.
So तपाईँको फेभरेट मिस नेपाल?
Nagma Shrestha.
उहाँ त मिस युनिभर्स हुनुभयो भने त खास।
Miss Universe Nepal.
तर मिस नेपाल नै, स्पेसिफिक मिस नेपाल।
Shrinkhala.
Shrinkhala Khatiwada.
हजुर।
ओके, तपाईँले एकजना छान्नुपर्ने हुन्छ है।
हजुर।
यो मिस युनिभर्स नेपालकै सिनेरियोबाट हो।
हजुर।
एकजना त मेरो साथी नै हो, प्रेस्का चाहिँ। तपाईँको फेभरेट मिस युनिभर्स होस्ट प्रेस्का कि शुभेच्छा?
I would have to say Subeksha because she was there last year too. And I have that just relationship with her and I just love her personality.
Okay, प्रेस्कालाई चाहिँ भेट्नु भएको छैन पर्सनली?
पर्सनली भेटेको छैन, तर अभियसली हाम्रो ट्रेनिङहरूको बेलामा चाहिँ भेट भएको थियो। She is amazing as well, but I don't know her personally, होइन?
ओके।
हजुर।
शुभेच्छा।
हजुर, शुभेच्छा।
ओके, तपाईँको favourite food?
Favorite food, Italian cuisine.
Okay, यसमा पनि तपाईँको अप्सन छ है त। यसमा एक्सप्लेनेसन नदिनु होला है। अंशिका शर्मा कि नगमा श्रेष्ठ?
Anshika Sharma.
Okay, म यसमा एक्सप्लेनेसन माग्दिनँ है।
हजुर।
ओके, तपाईँ अघि पनि हामी कन्भर्सेसनकै क्रममा आमाको बारेमा कुराकानी गरेका थियौँ, होइन? सो तपाईँको ममले पनि हेरिराख्नु भयो होला अहिले।
हजुर।
सो के भन्न चाहनुहुन्छ आमालाई?
I love you so much. I know I don't say this enough because हाम्रो कति कुरा भएको छैन, होइन, टाइम नभएर, बट हजुरको सपोर्टले you've never given up on me, होइन, and you've always pushed me to be this independent woman, this strong woman, and I admire you, I love you, and I appreciate you भित्रैबाट for raising me to be the woman that I am today. Sorry, emotional हुन्छ अब।
ठिक छ, हुन्छ, ममको कुरामा डेफिनेटली भइन्छ भने, तर यो खुसीको आँसु हो नि त, होइन?
हजुर।
त्यसलाई त्यसरी बुझ्नुपर्छ।
हजुर।
So last one, what's your view on Nepali politics? कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ नेपाली पोलिटिक्सलाई?
अहिले त धेरै, there's a lot happening, होइन, there's a lot of mistrust in the current situation. मेरो भ्यू चाहिँ नि, I want to learn more before I have an opinion because म धेरै समयसम्म नेपालमा बसेको छुइनँ। So before I spread misinformation or say things that don't align, I want to learn more before having an opinion.
Okay, alright, nice one.
हजुर।
ठिक छ, तर पनि भनौँ न, जुन अलिकति नराम्रो पोलिटिक्स देखिरहेको, डर्टी पोलिटिक्स भनौँ न हामी, होइन, अलिकति चेन्जेस आइदिए या यो चेन्जेस आइदिए चाहिँ राम्रो हुन्थ्यो नेपाली पोलिटिक्समा, नेपालको लागि राम्रो हुन्थ्यो, नेपाली युथको लागि राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही छ?
I think so. I think youth representation र women representation चाहिँ नि एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई, होइन। प्राइमेरली मेल डोमिनेन्ट नै छ, होइन, पोलिटिक्स भनेको इन्डस्ट्री इन्टरनेसनली नै, नेपालमा मात्रै होइन। I think more women leadership, more women empowerment भइदियो भने चाहिँ नि त्यो डिसिजन मेकिङमा पनि अलिकति न्युट्रल हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन। अनि also beneficial for the mass, होइन। कति लजहरू निस्किन्छ where it doesn't benefit the women, but it kind of hampers them a little bit. And so I feel like if there's a little bit more women and youth involvement and engagement politics ma, we could take the country in such better future ways. हजुर।
Okay, well said. So कार्यक्रमको अन्त्यतिर पनि छौँ हामी।
हजुर।
Thanks for the time. र तपाईँको यो जुन इन्टरनेसनल प्याजेन्ट मिस युनिभर्स हुँदैछ, सम्पूर्ण नेपालीको तर्फबाट बेस्ट विसेस तपाईँलाई।
Thank you. हजुर। Thank you.
र मैले अघि पनि भने, नेपाली जनताले केही गर्नुपर्ने त्यहाँ एउटा सिनेरियो क्रिएट भयो भने चाहिँ डेफिनेटली तपाईँलाई नेपाली जनताले एउटा स्थान चाहिँ डेफिनेटली दिन्छ।
हजुर। हजुर, मलाई होइन, नेपाललाई हो। हजुर।
नेपाललाई, हजुर, हजुरलाई दिएपछि नेपाल भइ नै हाल्यो, होइन?
हजुर।
सो अन्तिममा तपाईँको वेल विसेसहरूलाई र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। हजुरहरूको सपोर्टले म यहाँसम्म पुगेको छु र हजुरहरूको माया अहिलेसम्म नै छ and I am very very appreciative of that. हामी let's go to Universe Nepal and let's try to bring the crown home. Let's do our best and हजुरहरूको सपोर्ट र माया रहिरहेको होस् as we go to Miss Universe. धेरै धेरै धन्यवाद।
Thank you very much.
Thank you so much.
So ladies and gentlemen, हामी कार्यक्रमको अन्त्यतिर छौँ र ह्याप्पी तिहार तपाईँहरूलाई वान मोर टाइम। हामी तिहारको एन्डतिर पनि छौँ। सो सुजिता, तपाईँलाई पनि ह्याप्पी तिहार, हामी ढिलो भए पनि।
Thank you. Happy Tihar. हजुर।
So one more time, thanks to all our viewers. हाम्रो क्रु मेम्बर्सलाई पनि thank you very much र विशेष धन्यवाद मिस युनिभर्स नेपाल सुजितालाई।
Thank you so much.
So best wishes one more time.
Thank you.
So हाम्रो युट्युबमा पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, यो टेलिभिजन HD, सम्पूर्ण सोजहरू हेर्न सक्नुहुन्छ तपाईँको फ्री टाइममा। So next week I'll catch you with another nicest guest. Till then, this me Pasang Yonzon Lama and Sujita wanna say take care. Bye bye.
Bye.